नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू यतिखेर हाम्रो विराटनगर हेरिरहनु भएको छ र यतिखेर तराई क्षेत्रमा अत्याधिक गर्मी बढिरहेको छ र गर्मीका कारणले गर्दाखेरि चाहिँ विभिन्न स्वास्थ्यमा समस्याहरू पनि देखा परिरहेको छ र यो गर्मीका कारणले कस्ता कस्ता समस्याहरू आउँछन्, लु भनेको के हो र यस अन्य विषयहरूमा आज हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ डाक्टर किरण यादव, उहाँ फिजिसियन हुनुहुन्छ पारस अस्पताल विराटनगरबाट। उहाँलाई म स्वागत गर्न चाहन्छु। सर, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
सर, यो लु भनेको के हो?
लु भनेको हाम्रो शरीरको तापक्रम यदि अत्याधिक बढ्यो भने र त्यो तापक्रम धेरै बढेर हामीलाई विभिन्न लक्षणहरू देखा परिसकेपछि त्यसलाई चाहिँ हामी लु भन्छौँ, होइन? लुलाई हामी अङ्ग्रेजी भाषामा हिट स्ट्रोक पनि भन्छौँ। अब लु भन्नाले यसको स्टेजिङ हुन्छ, होइन? अब मानिलिउँ हाम्रो शरीरको तापक्रम नर्मल तापक्रम 37 डिग्री सेन्टिग्रेडभन्दा मुनि हुनुपर्ने हो अथवा 37 डिग्री अथवा 38 डिग्रीसम्म हुँदाखेरि खासै समस्याहरू हुँदैन। तर कुनै कारणले अथवा गर्मीको कारण, अब गर्मीको कारणले अत्याधिक गर्मी भएर शरीरको तापक्रम, हाम्रो शरीरको तापक्रम 40 डिग्रीभन्दा माथि गयो, 41, 42, 43, 44 डिग्रीभन्दा माथि गयो भने हाम्रो शरीरको थर्मोरेगुलेटरी सिस्टम जुन हुन्छ त्यसले काम गर्न छोड्छ र त्यो छोडेपछि हाम्रो शरीरको तापक्रम अत्याधिक बढ्छ र त्यसले गर्दा देखा पर्ने लक्षणहरू भयो भने त्यसलाई चाहिँ हामी लु भन्छौँ। लुलाई हामीले तीन भागमा बाँड्न सक्छौँ, साधारण लु, अनि त्यसपछि मध्यम र सिरियस भने सिकिस्त बनाउने तीन भागमा बाँड्न सक्छौँ। साधारण हुँदाखेरि चाहिँ शरीरमा क्र्याम्प्सहरू आउने, बाउडिने खालको हुने त्यस्तो प्रकारको हुन्छ भने अब त्योभन्दा अलि माथिको स्टेजमा गयो भने अत्याधिक पसिना आउने, शरीर पोल्ने, थोरै हेडेकहरू हुने, कन्फ्युजन हुने त्यस्तो प्रकारको लक्षणहरू देखा पर्छ। र तेस्रो स्टेज एक सिरियस स्टेज भनेको चाहिँ त्यसलाई हिट स्ट्रोक भन्छौँ हामी। हिट स्ट्रोक भन्नाले शरीरको तापक्रम 42, 43 डिग्रीभन्दा माथि गयो, सब 103 डिग्री फ्यारेनहाइटभन्दा माथि गयो भने चाहिँ सिभियर कन्डिसन्सहरू देखा पर्ने हुन्छ। त्यसमा त्यो हुँदाखेरि चाहिँ कस्तो हुने हुन्छ भने टाउको दुख्ने, अनि शरीर काम नथाल्ने, कमजोरी लाग्ने, अनि पसिनाहरू नआउने, पिसाब कम जाने, पिसाब जाँदाखेरि पनि एकदमै पहेँलो खालको पिसाब जाने, यस्ता लक्षणहरू देखा पर्ने हुन्छ। र कहिलेकाहीँ चाहिँ मिर्गी आउने, होइन, मिर्गी आएर मान्छे ढल्ने, बेहोस हुने, त्यो यी प्रकार यो चाहिँ सिरियस कन्डिसन भयो, होइन? यसलाई चाहिँ हामी यो किसिमले डेफिनेसन गर्न सक्छौँ, लुलाई तीन प्रकारमा बाँड्न सक्छौँ।
अहिले अब तराई क्षेत्रमा हेर्ने भने, विराटनगर या तराई क्षेत्रमा हेर्ने भने अत्याधिक मात्रामा गर्मी बढिरहेको छ र दैनिक कामकाजमा चाहिँ मानिसहरूले आवाजात गरिराख्नु परेको हुन्छ। लुको खतरा छँदैछ, तपाईँले भनिहाल्नुभयो, लुको खतरा त हुन्छ नै यो अहिलेको गर्मीमा।
हजुर हजुर।
यसबाट बच्नको लागि चाहिँ के के गर्न सकिन्छ? बाहिर जस्तो बाहिर निस्किँदाखेरि चाहिँ पानीको मात्राहरूको कुरा पनि आउला या अन्य कुराहरू आउला, के गर्न सकिन्छ बच्नको लागि?
सबैभन्दा पहिला हामीले यसबाट बच्नको लागि शरीरको तापक्रमलाई बढ्नबाट जोगाउने, शरीरको तापक्रमलाई बढ्नबाट जोगाउनको लागि के गर्न सकिन्छ? अब जस्तै हामीले रिहाइड्रेसन गर्ने, पानी अथवा झोलिलो पदार्थ जस्तै जुस अथवा कागती पानी, अब जे पाइन्छ जस लिक्विड फर्ममा पाइने पानीदेखि लिएर जुसदेखि लिएर कागती पानीदेखि लिएर त्यसको अत्याधिक सेवन गर्ने, फलफुलको जुसहरू अत्याधिक सेवन गर्ने, पहिलो त यो भइहाल्यो। दोस्रो कुरा हाम्रो छालालाई सकभर ढाकेर बाहिर निस्किने कोसिस गर्ने, छालालाई चाहिँ बाहिर हिटबाट चाहिँ जोगाउने, ताकि हाम्रो शरीरमा भएको पानी चाहिँ लस नहोस्, पानीको मात्रा कम नहोस्। त्यो गरेपछि चाहिँ हामीले धेरै हदसम्म शरीरको तापक्रमलाई मेन्टेन गर्न सक्छौँ। र सकिन्छ भने अत्याधिक गर्मी छ भने बाहिर ननिस्किने, घरभित्रै बस्ने। कहिलेकाहीँ घरभित्र बस्दा बस्दै पनि लु लाग्न सक्छ। तापक्रम अत्याधिक बढ्यो भने घरमा बस्दा बस्दै पनि लु लाग्न सक्ने सम्भावना रहन्छ। त्यही भएर सकिन्छ भने अब छहारीमा बस्ने अथवा फ्यान, कुलर, सकिन्छ भने एसीमा बस्ने कोसिस गर्नु पर्यो लुबाट बच्नको लागि। र अत्याधिक मात्रामा चाहिँ हामीले यो पानी अथवा फ्रुटको जुसहरू सेवन गर्ने कोसिस गर्ने। मुख्य भनेको दुईटा कुरा हो, एउटा चाहिँ शरीरको तापक्रमलाई मेन्टेनमा राख्ने र दोस्रो कुरा भनेको हाम्रो शरीरमा पानीको कमी हुन नदिने। यो दुईटा कुरालाई चाहिँ हामीले ध्यानमा राख्नुपर्ने हुन्छ लुबाट बच्नको लागि।
जस्तो यो लुकै कुरा गर्दाखेरि चाहिँ कुन उमेर समूहलाई चाहिँ बढी यसले हानि गर्ने गर्दछ या छिटो पक्रिने गर्दछ? उमेर समूहमा पनि आउँछ होला नि त।
आउँछ। हाम्रो शरीरमा थर्मोरेगुलेटरी सिस्टम हुन्छ। थर्मोरेगुलेटरी सिस्टमले के काम गर्छ भन्दाखेरि हाम्रो शरीरको तापक्रमलाई मेन्टेन गर्छ। बाहिरको तापक्रम बढे पनि घटे पनि हाम्रो शरीरको तापक्रमलाई हाम्रो शरीरले आफै मेन्टेन गरिरहेको हुन्छ। तर कतिपय मान्छेमा त्यो चाहिँ गडबड हुन्छ, विशेष गरेर दीर्घ रोगीहरू, बुढापाकाहरू, अलि धेरै उमेर भएको मान्छेहरूमा चाहिँ त्यसमा गडबडी आएको हुनसक्छ। त्यस्तो भएको मान्छेहरूमा चाहिँ सजिलै लुले असर पार्ने, असर देखाउने हुन्छ। अब जेनरली भन्दाखेरि कुनै दीर्घरोगी अथवा बढी उमेरका मान्छेहरूमा चाहिँ बढी असर पार्ने हुन्छ भने कम उमेरका मान्छेहरूमा चाहिँ अलिक कम असर पार्ने हुन्छ। बेसिकली भन्दाखेरि थर्मोरेगुलेटरी सिस्टम जुन हाम्रो शरीरको तापक्रमलाई मेन्टेन गर्ने जुन सिस्टम छ, त्यो सिस्टमलाई कुनै रोगले असर पारिरहेछ भने त्यस्तो मान्छेलाई चाहिँ बढी असर पार्ने हुन्छ।
जस्तो घामको कुरा भयो, गर्मीको कुरा पनि भइहाल्यो, तातो हावा जुन बाहिर चल्छ नि रोडमा हिँड्दाखेरि रोड तातेर अत्याधिक हावा, त्यो तातो हावाको कारणले गर्दाखेरि चाहिँ कस्ता खालका समस्या हुन्छन् अनि यसको चान्सेस चाहिँ कति हुन्छ लु लाग्ने, के छ यो तातो हावाको कारण चाहिँ?
हो, एकदमै अत्याधिक हुन्छ। एक त हाम्रो शरीरको तापक्रम बढ्यो भने पनि लु लाग्ने भइ नै हाल्यो। अब जस्तै तातो हावा चले पनि अथवा बाहिरको तापक्रम अत्याधिक भए पनि लु लाग्ने सम्भावना इक्वली नै हुन्छ। तर तातो हावा चल्यो भने त्यसले के गर्छ भने हाम्रो शरीरमा डिहाइड्रेसन सजिलै गराइन्छ, शरीरको पानी, शरीरभित्र भएको पानीको कमी गराइन्छ। पानीको कमी हुन बित्तिकै पानी सँगसँगै हाम्रो शरीरमा हुने विभिन्न इलेक्ट्रोलाइट्सहरू, सोडियम, पोट्यासियम, विभिन्न अरू इलेक्ट्रोलाइट्सहरूमा गडबडी गराइदिने हुन्छ। अब तातो हावा चल्दाखेरि एक त गर्मीले मात्रै हाम्रो शरीरमा डिहाइड्रेसन गराइरहेको हुन्छ भने हावाले गर्दाखेरि अझ बढी त्यसलाई चाहिँ प्रोत्साहन गर्छ, मतलब हाम्रो शरीरलाई डिहाइड्रेसन गराउनलाई चाहिँ त्यसले मद्दत पुर्याउँछ, तातो हावाले मद्दत पुर्याउँछ। त्यो कारणले गर्दाखेरि तातो हावा चल्दाखेरि अझ बढी लु लाग्ने सम्भावना चाहिँ रहन्छ।
जस्तो कसैलाई अब बाहिर हिँड्दै गर्दाखेरि, काम गर्दै गर्दाखेरि चाहिँ त्यस्तो खालको समस्याहरू तपाईँले भने जस्तै देखियो भनेदेखि चाहिँ के गर्ने? इमिडिएटली कुनै ठाउँमा जस्तो हस्पिटल पनि हुन नसक्ला, त्यस ठाउँमा चाहिँ के गर्न सकिन्छ? धेरै पसिना आयो, बिहोस हुने, डिहाइड्रेट भयो भनेदेखि चाहिँ के गर्न सकिन्छ समाधानको उपाय?
हो, यस्तो हुन्छ। अब हजुरलाई मैले अघि नै भने जस्तै लु लाग्दाखेरि सबैभन्दा सुरुमा चाहिँ क्र्याम्प्सहरू आउने हुन्छ, शरीरमा क्र्याम्प्सहरू आउने, बाउडिने भनौँ न, शरीरको विभिन्न भागहरू मासुहरू बाउडिने, खुट्टाको मासुहरू पल्टिने, बाउडिने, यस्ता प्रकारहरूबाट सुरु हुने हो। लु लाग्दाखेरिको सुरुको लक्षणहरू चाहिँ यही हो। अब यस्तो हुन बित्तिकै यदि हामी सतर्क भइहाल्यौँ, शरीरको तापक्रमलाई घटाउने कोसिस गऱ्यौँ होइन, छारीमा बसेर पानी अत्याधिक खाएर त्यसलाई हामी म्यानेज गर्न सक्छौँ। त्योभन्दा अलि माथिको स्टेजमा पुगिसकेपछि हामीले जस्तै अघि नै मैले भने, यदि शरीरमा चाहिँ हाम्रो हिटको मात्रा बढ्दै गयो, कन्फ्युजनहरू आउन थाल्यो, पसिना अत्याधिक आउन थाल्यो, पिसाबको मात्रा घट्न थालेको छ भने हामीले जति सक्दो चाँडोभन्दा चाँडो शरीरमा चाहिँ पानीको मात्रालाई पूर्ति गर्ने कोसिस गर्नु पर्यो। अब थोरै थोरै असर छ भने पानी खान सक्यो, धेरै असर भइसकेको छ, मानिलियो पसिनै आउन छोडिसक्यो, पिसाब नै निस्किन बन्द भइसकेको छ, मुखले खाने कन्डिसनमा छैन भने त्यस्तो कन्डिसनमा जबरजस्ती पानी खुवाएर पनि हुँदैन। हामीले पानी खुवाउँदाखेरि त्यसले उल्टै हानि पनि गर्न सक्छ। त्यस्तो कन्डिसनमा चाहिँ हामीले सकभर चाँडो हस्पिटलको डक्टरको निगरानीमा पुर्याउनु पर्ने हुन्छ बिरामीलाई, र हामीले बिरामीलाई नसाबाट शरीरलाई पानीको पूर्ति गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै शरीरको तापक्रम घटाउने कोसिस गर्नुपर्छ। अब हुनसक्छ आइस प्याक, आइसले हामीले छालाहरूमा सेक्ने होइन, पानी नुहाउने, यी कुराहरू गऱ्यो भने हामीले शरीरको तापक्रम घटाउन सक्छौँ। फेरि हाम्रो शरीरको तापक्रम अत्याधिक बढ्यो भन्दैमा ज्वरो आयो भनेर प्यारासिटामोलको सेवन यस्तो चाहिँ गर्नु हुँदैन, यसले केही फाइदा गराउँदैन, यसले उल्टै हानि गराउन सक्छ। त्यही भएर चाहिँ हामीले लु लागेको यदि सुरुवाती कन्डिसन छ भने सकभर मुखबाटै खाने कोसिस गर्ने, आइस प्याकहरू लगाउने, चिसो ठाउँमा बस्ने कोसिस गर्ने हो। अलि सिरियस कन्डिसन छ, पसिना आउन छोडिसकेको छ, पिसाब बन्द भएको छ अथवा मिर्गी नै आउन थालिसकेको छ, मान्छे चाहिँ काम नथाल्ने त्यस्तो खालको कन्डिसन आएको छ भने तत्कालै हस्पिटल पुर्याएर हामीले हस्पिटल डक्टरको निगरानीमा उपचार गराउनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि एकदम समयमा आएको छ भने 4-5 घन्टामै रिकभर हुन्छ, बिरामी चाँडै नै चाँडो चाँडो रिकभर भएर घर जान सक्छ। तर मानिलिउँ पानी सँगसँगै धेरै खालको नुनको गडबडी आइसकेको छ, मिर्गी नै आउन थालिसकेको छ भने कहिलेकाहीँ हामीले जटिल किसिमको आइसियु अथवा त्यस्तो निगरानीमा राखेर हामीले नुनहरूको विस्थापन गर्नुपर्ने पनि हुनसक्छ। त्यही भएर हामीले अब सकभर यसमा दुईवटा कुरा हो, दुईवटा कुरालाई चाहिँ ध्यान दिनु पर्यो। चिसो शरीरलाई चाहिँ शरीरको तापक्रमलाई 40 डिग्रीभन्दा मुनि राख्ने कोसिस गर्ने र पानी अत्याधिक मात्रामा सेवन गर्ने, पानी सँगसँगै जुस।
जस्तो यो लु नै लाग्दाखेरि पनि गर्मीको कारणले पनि हामीले सुन्ने गरेका छौँ, लुको कारणले गर्दाखेरि डेथ पनि भयो भन्ने सुनेको छौँ।
हजुर
यो कस्तो केसमा चाहिँ यो यहाँसम्म पुग्ने गर्दछ, जस्तो मृत्युसम्म पुग्नको लागि चाहिँ कस्तो केस हुन्छ?
हो, यस्तो हुन्छ। अब पानीको अत्याधिक कमी भयो भने मिर्गी आउने हुन्छ। मिर्गी आइसकेपछि अब त्यसले नुनको गडबडी हुन्छ, नुनको गडबडी भएपछि मिर्गी आउने हुन्छ। मिर्गी आइसकेपछि त्यसले गर्दा चाहिँ प्रायः जसो मान्छेको मृत्युसम्म पनि हुने देखिन्छ। कहिलेकाहीँ अब अत्याधिक पानीको कमी भयो, हाम्रो शरीरको विभिन्न अङ्गहरूमा जस्तै लिभर, मृगौला, किडनी, ब्रेनहरूमा चाहिँ यो असर पार्यो, पानीको कमी भएको हुनाले असर पार्यो भने त्यसले गर्दा पनि मृत्यु निम्त्याउन सक्ने सम्भावना रहन्छ। कहिलेकाहीँ त मल्टी अर्ग्यान फेलियर भन्नाले एउटा अङ्गभन्दा बढी अङ्ग चाहिँ बिग्रेर जाने खालको पनि लक्षणहरू देखा पर्ने हुन्छ। त्यही भएर चाहिँ र यो कन्डिसनहरू आउँदाखेरि हामीले समयमा उपचार गऱ्यो भने चाँडो चाँडो सुधारमा पनि आउँछ। कुनै कुनै कन्डिसनमा अब प्रपरली टाइममा उपचार पाउन सकेन भने मृत्यु समेत गराउन सक्ने सम्भावना चाहिँ रहन्छ।
अब यो हाम्रो मिडियालाई हेरेर बसिसक्नुभएका र तपाईँको आवाजलाई सुनिराख्नुभएका आम सर्वसाधारणलाई के मेसेज दिन चाहनुहुन्छ अन्तिममा?
मेरो मेसेज यो दुईटा कुरालाई हजुरहरूले विचार गरिदिनु पर्यो। एउटा पहिलो कुरा शरीरको तापक्रमलाई जसरी पनि 38 अथवा 40 डिग्रीभन्दा मुनि नै राख्ने कोसिस गर्नु पर्यो। दोस्रो कुरा पानी अथवा जुस चाहिँ अत्याधिक मात्रामा सेवन गर्नु पर्यो र बाहिर निस्किँदाखेरि हाम्रो छालालाई सकभर ढाकेर बाहिर निस्किने कोसिस गर्नु पर्यो र अत्याधिक गर्मी भएको बेलामा सकिन्छ भने अनावश्यक रूपमा बाहिर ननिस्किने र त्यस्तो कन्डिसन सबै प्रिभेन्सनहरू गर्दा गर्दै पनि समस्या आयो, तत्कालै अब घरमा म्यानेज गर्न अप्ठ्यारो पर्ने त्यस्तो कन्डिसनहरू देख्यो भने हामीले यो पारस हस्पिटलमा 24 घन्टासम्म चाहिँ निःशुल्क उपचार दिने, मेरै निगरानीमा निःशुल्क उपचार दिने सुविधा पनि हामीले मिलाएको छौँ। त्यस्तो कन्डिसन भयो भने कसैलाई त्यस्तो अब डक्टरकै निगरानीमा राखेर उपचार गराउनु पर्ने खालको कन्डिसन लुको कारणले आएको छ भने उहाँहरूलाई हामीले निःशुल्क पनि 24 घन्टासम्मको उपचार निःशुल्क दिनलाई पनि हामी तयार छौँ।
हस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ डाक्टर साहब हुनुहुन्थ्यो र डाक्टर किरण यादव, र उहाँले चाहिँ अब पारस अस्पतालमा निःशुल्क तपाईँहरूलाई त्यस्तो केही समस्या आइहाल्यो भनेदेखि चाहिँ अस्पतालमा 24 घन्टासम्म चाहिँ निःशुल्क उपचार सेवा पनि उपलब्ध गराएको जानकारी गराउनु भएको छ। र उहाँहरूले भने जस्तै पानीको अत्याधिक मात्रामा सेवन गर्नुहोस् र आवश्यक काम बाहेक बाहिर त्यति धेरै घुमफिर नगर्नुहोस् र तातो हावा चलेको बेला पनि त्यति धेरै आवत जावत नगर्नुहोस् भन्दै अहिलेको लागि बिदा चाहन्छु। नमस्कार।